What you see, don't be fooled by the rocks that I got. I'm still Jenny from the block. Used to have a little, now I have a lot. No matter where I go, I know where I came from.
Hello everyone, हामी आज बल्लले गर्दाखेरि एउटा मौका मिलेको छ। आज साँगुरी गढी जाने जाने भनेको बल्ल बल्ल मौका मिल्यो। यो भाइलाई पनि घुमाउँदै ल्याउँदै गर्दाखेरि यति बेला भयो। अघि उठेर आउनु पर्ने, तर पनि अब के गर्ने, त्यही हो, निन्द्रा लाग्दैन। अनि बिहान मात्रै निन्द्रा लाग्छ, बल्ल सुतेर उठेर अनि लाग्दैछौँ। 1 बजेर 25 मिनट गएको छ। यहाँदेखि चाहिँ हिँडेर जानुपर्दा बाटो एकदम ग्राभल छ, बाइक एकदम गाह्रो छ। अब कुदाउनुलाई अड्क्यो भने गयो भने, अनि त्यही भएर यहाँदेखि चाहिँ हामी हिँड्दै जाँदैछौँ। सो अहिले हेरौँ, म पनि एकदम रियली एक्साइटेड छु, कस्तो छ साँगुरी गढी। फोटोहरू अलिअलि देखिरहेको थिएँ फेसबुकमा। हिजो बहिनी सासु बहिनी गएपछि चाहिँ मलाई पनि जोस लाग्यो कि लाइक म पनि जानुपर्छ भनेर। त्यही भएर अनि अहिले हामी लागिरहेको छौँ। बाटो ग्राभल छ, राम्रो छैन बाटो। बाइकहरू बहिनी हिजो लडेको थियो, स्कुटीमा आएको थियो, स्कुटीमा लड्यो किनभने हिँड्न नि गाह्रो, हिँड्न नि गाह्रो छ। एकदम ग्राभल ढुङ्गै गिटी छ, गिटीहरू छ। त्यो बाइक बुलेट माथि नै छोडेर चाहिँ हामी हिँड्दै जाँदैछौँ। सो I hope कति टाइम लाग्छ म नि हेर्छु, अनि तपाईँहरूलाई फेरि पनि जानकारी दिन्छु। ओके, घाम लागिरहेको छ, मौसम राम्रै छ, यतिको साह्रो डढेको छैन। यहाँदेखि माथि हेर्न सक्छौँ हामीहरू। देख्यो देख्यो, खै देखिएन, देखिएन यहाँदेखि छेले छ एकछिन। अहिले अगाडि गएर देखाउँछु। हामी पाथेरा मन्दिरदेखि मुनितिरको बाटोमा चाहिँ रहेछौँ। I don't know कति लाग्छ अझै समय। माथिबाट हिँड्ने भए पाथेरा मन्दिर पुगिने रहेछ। यहाँदेखि देख्न सकिन्छ मेरो ब्याकमा पाथेरा मन्दिर। कता हो? त्यही हो मासतिर, यहाँ मासतिर पाथेरा मन्दिर देख्छौँ। पाथेरा मन्दिरदेखि मुनिको बाटो रहेछ। फर्स्ट टाइम जाँदैछु म। अझै आमामा, बाटो त ओभर लामो ओभर रहेछ, म देखाउँछु ल। परसम्म छ अझै। पाथेरा मन्दिर यहाँ माथि छ। यो टर्निङहरू छ, अझै आधी घन्टा लाग्छ कि कति लाग्छ। परको बाटो यहाँ छ, त्यो अघि गएको गाडी त्यहाँ जाँदैछ। हामी यहाँसम्म आइपुगिसकेको छौँ। अबको थोरै समयपछि हामी पुग्नेछौँ साँगुरी गढी। साँगुरी गढीको ऐतिहासिक पृष्ठभूमि, ऐतिहासिक जुन छ त्यो प्रशस्तसँग थाहा छैन। के कस्ता थिए पहिलेको हाम्रो यो इतिहासमा, के कस्ता प्रकारले यो नाम रहन गयो र यसमा के छ, मन्दिर छ भन्ने चाहिँ थाहा भयो। एकजना यहाँ स्थानीय वृद्ध हुनुहुन्थ्यो, उहाँले भन्नुभयो। र यसको पृष्ठभूमि, यसको बारेमा चाहिँ जानकारीहरू सम्पूर्णमा पुग्यो भने यो स्थानमा पर्यटकीय हिसाबले पनि राम्रो हुन्छ। यो जङ्गलको वातावरण, पाथेरा मन्दिर त सबैजना गइरहेका छन्, तर यो पाथेरा मन्दिरदेखि मुनिको यो बाटो हो। यसमा पनि यसको पनि बारेमा प्रचार प्रसार भएमा अवश्य नै यो पनि एउटा राम्रो गन्तव्यको रूपमा, पर्यटकीय गन्तव्यको रूपमा यसलाई लिन सकिन्छ। तर यो निर्माणाधीन अवस्थामा रहेको छ। तस्बिरहरूमा मैले देखेको छु। पूर्ण रूपमा कहिले तयार हुन्छ। ठिक्क हामी साँगुरी गढी जाने स्थानमा आएको छौँ। पर्यटकीय क्षेत्र आइपुग्छौँ। यहाँदेखि उता धारापानी आहाले या समथिङ के के भनिन्छ, यो जाने बाटो चाहिँ अझै उतै पनि जान्छ। यहाँदेखि माथितिर जाने बाटो पनि रहेको छ। र मेरो माथितिर देख्न सकिन्छ पाथेरा मन्दिर। त्यहाँदेखि यता तलतिर देखिने यो स्थान रहेछ। हामी यो मूल बाटोलाई छोडेर अब हामी माथितिर यो जाने बाटो छ। माथितिर उकालो, हल्का उकालो बाटो छ, त्यो बाटो भएर हामी जानेछौँ। सानो उकालो, उकालो त छोडेन रहेछ, तेर्सो तेर्सो छ, अलिकति हल्का त्यो दुई तिनवटा स्टेप मात्रै थियो। अब हामी लाग्दैछौँ। ठिक्क बादलभित्र घाम लुकेको छ, त्यसले गर्दा यो जङ्गल पनि छ, शीतल नै छ, अझै शीतल अनुभव भइरहेको छ। म आतुर छु त्यो जुन बनाइएको छ ढुङ्गाको स्थानहरू बनाएर राखिएको जुन फेसबुकमा नै हो देखेको तस्बिरहरू, अब त्यसलाई म प्रत्यक्ष रूपमा देख्न सक्छु।
तस्बिरहरू लिन सक्छु, भिडियो लिन सक्छु। आइपुग्न आँट्यो अब हामी। अब चाहिँ उकालो बाटो जस्तो लाग्यो। यहाँदेखि चाहिँ अगाडिको छ दृश्य, म देखाउनेछु। ओके, यो रहेछ बाटो, ठिक्क मूल गेट भनौँ राखेको रहेछ। यहाँदेखि हामी उकालो लाग्छौँ। यो अलिकति भर्याङ थियो, अलिक खुट्टा कस्तो तलदेखिको यतिको भर्याङ थियो, अझै नै भर्याङ छ, ओह्रालो उकालो हुँदै गइरहेको छ। राम्रोसँगले बनाएको छ यो यतिको यस्तो स्थानमा बनाइएको। अलिकति कुद्न पनि मजा लाग्दो रहेछ, किनभने आतुर छ यो मन, नजिक आइपुग्न आँटिसकेको छौँ। त्यसले गर्दा पनि मेरो कपाल राम्रो भएको छैन, हेलमेटले गर्दा केही गरेको छैन। अहिले फेरि उकालो। ओहो, फाइनली यो स्थानमा छौँ हामी, ऐतिहासिक साँगुरी गढीमा। यहाँहरू सम्पूर्ण पनि हार्दिक स्वागत छ यो मेरो भ्लग हेर्नुहुने, भिडियो हेर्नुहुने सम्पूर्णलाई। यो यस्तो रमणीय छ, चिसो हावा चलिरहेको छ। यहाँदेखि पछाडि धरान यति राम्रोसँग देखिन्छ, तर अहिले यो के भनौँ, उसो भनौँ धुलो या के यो बेलले गर्दाखेरि देखिएको छैन। नभए यदि वेदर क्लियर भएको भए यहाँदेखि धरानको दृश्य एकदमै राम्रो देखिन्थ्यो, भ्यू राम्रो देखिन्थ्यो। यहाँदेखि पछाडि देख्न सकिन्छ पाथिभरा मन्दिर देख्न सकिन्छ, यतातिर बेलटार पनि देख्न सकिन्छ, सम्पूर्ण देखिन्छ यो स्थानबाट। अझै यहाँ पछाडिपट्टि देखिन्छ यो ढुङ्गाले बनाएको यो स्थान, यति राम्रो छ। हामी अझै भिडियोहरू लिनेछौँ, तस्बिरहरू लिनेछौँ। वाउ, सबैजनाले एकपल्ट आउनुपर्ने स्थान। र फाइनली आज मैले जुन हिजो चासुम बहिनी गएको देखेपछि अझै पनि आउने जोस आयो। त्यसरी फुच्चे भाइ पनि आएकोले गर्दाखेरि घुम्न जाने भनेपछि उसलाई पनि लिएर आउने भएर आउन पायौँ। यो स्थान सम्पूर्णले आउनै पर्ने यो स्थान, ऐतिहासिक साँगुरी गढी। साँगुरी गढी छ। मेरो कपाल चाहिँ ओभर गिरी भयो। यहाँदेखि मुनि छ, दामी छ, दामी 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 छ। फाइनली यहाँ आइपुगिसकेको छौँ, फोटो पनि खिचिरहेका छौँ। एकदमै रमाइलो हुस्सु आइरहेको छ, चिसो हावा चलिरहेको छ, डाँडा काँडा छ, निकै नै रमाइलो छ यो ठाउँ। तपाईँहरू आउन सक्नुहुनेछ साँगुरी गढी। र यो सबै देख्न सक्नुहुन्छ यो स्थानबाट सबै ठाउँ देखिन्छ, धरान, बेलटार, पाथिभरा मन्दिर र त्यहाँ आसपासको डाँडा। एकपटक आउनै पर्छ। धरानदेखि नजिक, भेटादेखि नजिक, 15-20 मिनटको बाटो। पाथिभरा मन्दिर जाने र बाटो जुन दो बाटो आउँछ त्यहाँदेखि तलतिर ओह्रालो लागेपछि यो स्थानमा आउँछौँ। यति भन्दै आजको यो भ्लगबाट मेरो यात्रा ऐतिहासिक साँगुरी गढीको यहीँ नै टुङ्गिन्छ। यहाँले हेरिदिनु भयो र यहाँहरू नै आउनुहुनेछ। तर आएपछि यो स्थानमा खानेकुराहरू लिएर या के के हुन्छ त्यो पानीको बोतल या के केहरू लिएर चाहिँ फोहोर फ्याँकेर नजानु होला। खानेकुरा ल्याउनु भएको छ भने फोहोर पनि आफूसँगै राख्नु होला। यस्तो स्थानहरूमा जहाँ मानिसहरूको भिड हुन थाल्छ, सुरुमा यो सफा छ अहिले, तर जब मानिसहरू जान्छन्, हेर्न थाल्छन् र जब भिड हुन थाल्छ त्यसपछि मानिसहरूले आफूसँग लिएको खानेकुराहरू, पानीको बोतलहरू, कोल्ड ड्रिङ्क्सको बोतलहरू या चौचौको खोलहरू या सम्पूर्ण ती कुराहरू चाहिँ यस्तो स्थानमा आएर फ्याँकिदिने गर्छन्। जसले गर्दा यो ऐतिहासिक पृष्ठभूमि बोकेको यस्तो स्थानहरू, पर्यटकीय गन्तव्य रहेको स्थानहरू फोहोर हुने गर्दछ। त्यसले यो कुरा मैले सतर्क हुँ कि तपाईँहरू आउनुहुँदैछ, खानेकुराहरू लिएर आउनुहुँदैछ भने त्यसलाई त्यसको उचित रूपमा फोहोर मैला व्यवस्थापन गर्नुहोला। त्यसरी खानेकुरा ल्याउनु भएको छ भने फोहोर गरिएको कुराहरू पनि आफूसाथ लिएर नै उचित स्थानमा त्यसलाई होला। यति भन्दै यहाँहरूबाट बिदा चाहन्छु। धन्यवाद, नमस्कार। सातो गएको छ अघि यस्तै सेम ठाउँ अगाडि पनि देखियो घुम्ती, अनि बाइक देखिएन। ओ my God भएको, बाइक कता गयो होला भनेर धन्न बाइक देखियो यहाँदेखि। आमा।